अहिले यहाँ के सुनियो भने बीआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसीसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसीसी चाहिँ र एमसीसीको प्रावधान नेपालको संविधानसित बाज्यो भने एमसीसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसीसी यहाँ चाहिँ ल्याउँदाखेरि, अमेरिकनहरूले यहाँ एमसीसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता आड उफ्रेको होइन। आखिरी कथित 12 बुँदेको जामा लाएर 12 बुँदेबाट एमसीसीबाट पर्ने नेपाल राष्ट्रलाई पर्ने असरबाट 12 बुँदेले चाहिँ चोखा भनेर छल कपट गरेर षड्यन्त्र गरेर अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन? त्यस कारणले चीनसित सैद्धान्तिक राजनैतिक रूपमा हाम्रो पनि केही असहमति छ। नेपालको सन्दर्भमा यदि त्यो बीआरआईको ऋण, यदि त्यो ऋण चर्कै ऋण हो भने यति बेला एमसीसीलाई बलियो बनाउँदै लाने, एमसीसी भनेको चाहिँ नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गरे होइन। अमेरिकाले तपाईँको चाहिँ नि चीनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसीसी बोकाएको होइन। यो कुरा बुझ्दैनौँ हामीले। त्यस कारणले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई माथि सौदाबाजी गरेर सत्ताधारीहरूले जुन खालको राष्ट्रघात गरिरहेका छन्, यसमा एमसीसी र बीआरआईको बिचको अन्तर के हो त्यो नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ। यो गुमराह गरेर तपाईँको चाहिँ एमसीसीको पक्षमा नेपाललाई चाहिँ दुर्घटनामा पार्ने र चाहिँ चीन विरोधी तपाईँको चाहिँ अखडा नेपाललाई अमेरिकाले गराउने जुन षड्यन्त्र छ, यसमा नेपाली जनता सतर्क हुनुपर्छ। शासकहरूले जतिसुकै कुरा गरे पनि बीआरआईको पैसाले हो 24 खरब नेपालीले ऋण लगाएको टाउकोमा। त्यसो हुनाले यसमा स्पष्ट पार्नुपर्छ। राष्ट्रिय जनमोर्चाको के मत छ भने यद्यपि चीन छ, हाम्रो कैयौँ मतभेद होला, तर बीआरआईको माध्यमबाट जसरी तपाईँ चाहिँ नि नेपालमा ऊ आउन खोजेको छ, एमसीसी र बीआरआईलाई एउटै काँटामा राखेर नेपाली जनतालाई अल्मलाउन पाइँदैन।
मान्य सदस्य, टाइम सिद्धियो।
धन्यवाद।